चारैतिरबाट घेराबन्दी हुँदा पनि म आज सफल हुनु भनेको यहाँहरू सबै सफल हुनु हो। त्यसैले म आज ऋणी भएको छु। मेरो शरीरमा एक थोपा रगत भएसम्म पक्कै पनि आफ्नो जीव ज्यानले र मेरो सबै कुराले भ्याएसम्म पक्कै पनि म काम गर्ने नै छु। यहाँलाई यो भन्न चाहन्छु र यो प्रतिबद्धता पनि गर्न चाहन्छु।
आज पनि जनताले पुनः यो लाल किल्ला नै हो भनेर प्रमाणित गरेको छ।
ज्ञान कुमार नहुँदा पनि त दिमी पोखरीको माओवादी केन्द्रले कुनै पनि उम्मेदवार उठ्दा पनि जिताउन सक्दो रहेछ भन्ने एउटा प्रमाणित भएको छ। त्यही कुरो म खुसी छु।
पार्टीले हराउन लाग्ने लाल कतारहरू होसियार।
ज्ञान कुमार अहिले एमालेबाट पालिकाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ। उहाँ नहुँदा पनि उहाँले माओवादी हराउन काङ्ग्रेसलाई मत दिँदा पनि र सक्षमको नाममा नाम भुटेर खाने प्रवीण र प्रबल स्वतन्त्र हुँदा पनि माओवादी केन्द्र दिमी पोखरीबाट जित्नु यो एउटा गर्वको कुरो हो।
जनताको सेवामा हरदम आफ्नो समय खर्च गर्नुहुनेछ।
विकास निर्माणदेखि लिएर सम्पूर्ण प्रशासनिक कामदेखि लिएर सबै काम गर्ने कुरामा उहाँलाई पनि म सरसल्लाह गरेर लिएर जानेछु।
आदरणीय दर्शक महानुभावहरू, रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 2 मा नेकपा माओवादी केन्द्रबाट वडाध्यक्ष पदमा पदम थापा मगरले जित हासिल गर्न सफल हुनुभएको छ। पदमजी, बधाई छ यहाँलाई।
धन्यवाद।
यो जितलाई कसरी लिनु भएको छ, कस्तो महसुस भइरहेछ?
पक्कै पनि म आज धेरै खुसी भएको छु, ताकि यो म त एउटा पात्र जित्यो होला, तर विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जुन विश्वासको साथ मलाई एउटा टिकट दिएर जुन भूमिका निर्वाह गर्नु दिनुभयो, साथै यहाँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि यो अवरोधमा धेरै लामो समयदेखि खट्दै आज यो चारैतिरबाट घेराबन्दी हुँदा पनि म आज सफल हुनु भनेको यहाँहरू सबै सफल हुनु हो। त्यसैले म आज ऋणी भएको छु। पक्कै पनि यो क्षणले मलाई आज धेरै खुसी छाएको छ। यो खुसीले पक्कै पनि यो मेरो जिन्दगीको पहिलो क्षणै हो। त्यसैले गर्दा म आज धेरै खुसी छु।
जितको केही समय अगाडिसम्म पनि अलिकति त्यस्तै त्यस्तै माहौल सिर्जना भएको थियो, कतिको चुनौतीको सामना गरेर चाहिँ पार गरेर आयो जस्तो लाग्छ तपाईँलाई?
चुनौती त भन्ने हो भने साह्रै चुनौती थियो, किनभने म आफै पार्टीभित्र रहँदै गर्दाखेरि स्वतन्त्र उम्मेदवारले काट्दै गर्दाखेरि 108 मत काटेको र अर्को कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पनि क्रस मत गरेको मैले भेटेँ, 100 झन्डै 20 मत जति भेटेँ। त्यसो हुँदा पनि यो चौतर्फीबाट घेरा हुँदा पनि म जित्नु सफल हुनु भनेको चाहिँ यहाँ चाहिँ आदरणीय सम्पूर्ण चाहिँ सफल भएको भन्न चाहन्छु म।
अब कसरी अगाडि बढ्नुहुन्छ जनताको सेवा?
जनताको निम्ति पक्कै पनि आज लागेको गुण, आज म जुन जित हासिल भएको छ यो जितले म धेरै खुसी भएको छु। साथै यहाँहरू सबैको म ऋणी भएको छु। यो मेरो कार्यकाल रहने काम गर्ने अवधिमा मेरो शरीरमा एक थोपा रगत भएसम्म पक्कै पनि आफ्नो जीव ज्यानले र मेरो सबै कुराले भ्याएसम्म पक्कै पनि म काम गर्ने नै छु। यहाँलाई यो भन्न चाहन्छु र यो प्रतिबद्धता पनि गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने मेरो प्रतिद्वन्द्वी साथी हुनुहुन्थ्यो बेनबहादुर थापा मगरज्यू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी मैदानमा लड्दै गर्दाखेरि, हाम्रो चुनावी मैदानमा उभिँदै गर्दाखेरि उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि मलाई पनि सहज भयो होला। कतै कतै मेरो कारणले गर्दाखेरि कतै अप्ठ्यारो काहीँ परेछ भने म क्षमा याचना पनि चाहन्छु, किनभने यो जनताको मत हामी सबैले कदर गर्नैपर्छ। यसर्थ म के भन्न चाहन्छु भने विपक्षी साथीहरूले अथवा हाम्रो बेनबहादुरजी हुनुहुन्छ, पदम थापा मगरज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि चित्त नदुखाइकन पक्कै पनि यो अगाडि अभियानमा लाग्दै गर्दाखेरि विकास निर्माणदेखि लिएर सम्पूर्ण प्रशासनिक कामदेखि लिएर सबै काम गर्ने कुरामा उहाँलाई पनि म सरसल्लाह गरेर लिएर जानेछु। यसर्थ म के भन्न चाहन्छु भने आम आजदेखि म हिजो आज पार्टीबाट प्रतिनिधित्व भयो होला, तर आजदेखि म जनताको प्रतिनिधि भएको छु। यसर्थ म खुसी छु। सबैलाई समेट्ने गरी, सबैलाई मिलाउने गरी र पक्कै पनि कसैको चित्त नदुखाइकन मैले आफ्नो भ्याएसम्म काम गर्ने म प्रतिबद्ध चाहन्छु र निश्चय पनि गर्न पनि चाहन्छु।
समग्र 2 नम्बर वडावासीलाई के भन्न चाहनुहुन्छ?
म आज तपाईँहरूको, मैले अघि नै भने तपाईँहरूको म ऋणी भएको छु। यो ऋणी भएको कारणले गर्दै गर्दाखेरि तपाईँले जुन ऋण लगाउनु भएको छ यो ऋण तिर्नको लागि म हर पल हर समय जुनसुकै बेला पनि तत्पर रहन्छु र यहाँहरूसँग हर समय 365 दिन सकेसम्म 365 दिन नै यहाँहरूको साथमा रहने प्रतिबद्धता पनि गर्न चाहन्छु।
यहाँनिर निवर्तमान अध्यक्ष हुनुहुन्छ अब यतिखेर कमल केसीज्यू, उहाँलाई जिताउनको लागि हरदम लागि पर्नुभयो, यो जितलाई कसरी लिइरहनु भएको छ?
यो जितलाई मैले सहज स्वीकारेको छु। यो जित सुनिश्चित गर्न दिमी पोखरी सुनापति गाउँपालिका वार्ड नम्बर 2 माओवादी केन्द्र धेरै लागि परेको छ। यो जित अहिले सुनापति 2 दिमी पोखरी भएको छ। यो जित जिताउनको लागि एउटा व्यक्ति होइन, पार्टी जिताउनको लागि हामी धेरै लागि परेका छौँ। दुःखको कुरो, सिङ्गल सिङ्गल हिजो कमल केसीलाई मैले गर्दा जिताएको भन्ने ज्ञानकुमार अहिले एमालेबाट पालिकाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ। उहाँ नहुँदा पनि उहाँले माओवादी हराउन काङ्ग्रेसलाई मत दिँदा पनि र सक्षमको नाममा नाम भुटेर खाने प्रवीण र प्रबल स्वतन्त्र हुँदा पनि माओवादी केन्द्र दिमी पोखरीबाट जित्नु यो एउटा गर्वको कुरो हो। सोचे हुन्छ ज्ञानकुमार योन्जन जस्तो हिजो कमल केसी चाहिँ म नभए हार्थ्यो, मैले जिताएको भन्ने मान्छे आज यो कुरो उहाँले स्वीकार्नुपर्छ। ज्ञानकुमार नहुँदा पनि त दिमी पोखरीको माओवादी केन्द्रले कुनै पनि उम्मेदवार उठ्दा पनि जिताउन सक्दो रहेछ भन्ने एउटा प्रमाणित भएको छ। त्यही कुरो म खुसी छु।
कतिको कठिनाइ र चुनौती आइको सामना गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो कठिनाइ चुनौती भन्ने धेरै म दुःखमा धेरै आत्तिने सुखमा मात्तिने मान्छे होइन। कठिनाइ अलिअलि हुन्छ, सामान्य हुन्छ। यो सहज धेरै कठिनाइ जस्तो लाग्दैन मलाई, किनभने धेरै काम गर्दै जाँदाखेरि ज्ञानकुमार भन्ने मान्छेको स्वतन्त्र उम्मेदवार सक्षमको नाममा भाँचेर खाने, सक्षमको नाममा भाँचेर खाने प्रवीणको त्यसको लैलैमा लाग्ने प्रबलको भन्ने कुरो मलाई थाहा थियो। मैले 10-15 दिन अगाडिदेखि नै माओवादीको कार्यकर्तालाई, मेरो साथीहरूलाई मैले भन्ने गरेको थिएँ, एमाले मत काङ्ग्रेसमा हाल्न सक्छ, यो प्रबल पनि खराब छ भनेको थियो। आज त्यही प्रमाणित भयो। सबै पार्टीहरू त्यहाँ भएको स्वतन्त्र अनि जम्मा 9वटा वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। 9वटा वडा अध्यक्षको उम्मेदवार चाहिँ दुई दुईवटा एजेन्डा राख्दो रहेछ। माओवादीको दुईवटा, अरू 8वटाको 16वटा हुँदा पनि त्यहाँ हाम्रो मत थुतेर हान्यो। त्यसो गर्दा पनि हामीले जित्न सफल भयौँ। यही खुसीको कुरो हो।
अब तपाईँको 5 वर्षको अनुभव छ, उहाँ भर्खर निर्वाचित भएर आउनु भएको छ, कसरी सहकार्य गरेर अगाडि बढाउनुहुन्छ?
अब सहकार्य भन्ने कुरो पक्कै पनि अहिले जितेको उम्मेदवारले उहाँले सोध्नुभयो भने, उहाँले सुझाव दिनु दाइ भन्नुभयो भने मैले सुझाव दिनेछु होइन। अब उहाँको कुरो हो, उहाँले सुझाव दियो भने मैले सकेको सबै सुझाव दिएर दिमी पोखरीलाई नयाँ दिमी पोखरी बनाउन म चाहन्छु नै।
हुन्छ हुन्छ हुन्छ, यहाँहरूलाई धन्यवाद। यहाँहरू दुवैजनालाई।
हस् त, धन्यवाद सुनौलो खबरलाई।
अब यता वडा नम्बर 2 र वडा नम्बर 5 को जित सँगसँगै थिएर हामीसँग कुराकानी गर्नको लागि सुनापति गाउँपालिका नेकपा माओवादी केन्द्रका पार्टी इन्चार्ज हुनुहुन्छ पेमा लामा। यो जितलाई कसरी लिइरहनु भएको छ तपाईँले यतिखेर?
सर्वप्रथम त हाम्रो माओवादी केन्द्रको उम्मेदवारहरूलाई विजय गराउनु हुने आम जनसमुदायलाई विशेष धन्यवाद। यो विगत पञ्चायतकालदेखि नै हाम्रो लाल किल्लाको रूपमा र बहुदलकाल र विशेषतः गणतन्त्रको समयमा पनि हाम्रो यो लाल किल्लाको रूपमै थियो। आज पनि जनताले पुनः यो लाल किल्ला नै हो भनेर प्रमाणित गरेको छ। यसमा हामी धेरै जनताप्रति आभारी छौँ।
अब उहाँ नवनिर्वाचित भनौँ, उहाँ वडा अध्यक्षहरूलाई के भन्न चाहनुहुन्छ र जनताको सेवामा उहाँहरूलाई अगाडि बढ्नको लागि कसरी तपाईँहरूको साथ, कसरी चाहिँ उहाँहरूलाई साथ सहयोग गर्नुहुन्छ तपाईँ?
मलाई विश्वास छ उहाँहरूले जनताको सहयोग लिनुहुनेछ र जनताको सेवामा हरदम आफ्नो समय खर्च गर्नुहुनेछ र हामी पार्टी नेताको हैसियतले उहाँहरूलाई हरदम जनताको सेवामा निरन्तर लागिरहोस् भनेर प्रेरणा दिने काम हाम्रो तर्फबाट र पार्टीको तर्फबाट हुनेछ।
समग्र 2 नम्बर र 5 नम्बर वडावासीहरूलाई के भन्न चाहनुहुन्छ जसले उहाँहरूलाई जिताउनु भएको छ?
समग्रमा हाम्रो दुवै अध्यक्षको प्यानलहरूलाई दसैँजनालाई जिताएर उहाँहरूले जुन माओवादी केन्द्रको जितलाई सुनिश्चित बनाएको छ, त्यसकारण माओवादी केन्द्रको तर्फबाट र सुनापति गाउँपालिका इन्चार्जको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
होसियार, यो जित कसको? यो जित कसको? पार्टीलाई हराउन लाग्ने लाल गद्दारहरू होसियार, नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। यो जित कसको? यो जित कसको? पार्टीले हराउन लाग्ने लाल गद्दारहरू होसियार, पार्टीले हराउन लाग्ने लाल गद्दारहरू होसियार, पार्टीले हराउन लाग्ने लाल गद्दारहरू होसियार। यो जित कसको? यो जित कसको? केन्द्र जिन्दाबाद।